मनसुनजन्य प्राकृतिक विपदको जोखिमलाई मध्यनजर गर्दै सशस्त्र प्रहरी बल नेपालले मनसुन पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना अन्तर्गत देशभर आफ्नो उपस्थिति र सक्रियता बढाएको छ। सम्भावित बाढी, पहिरो र डुबान जस्ता जोखिम न्यूनीकरण तथा प्रभावकारी उद्धारका लागि सशस्त्र प्रहरीले विशेष रणनीति र जनशक्ति परिचालन गरेको हो। सशस्त्र प्रहरी बलले देशभरका 21,699 जना जनशक्तिलाई विपद व्यवस्थापन सम्बन्धी विशेष अनुशिक्षण तालिम प्रदान गरी तयारी अवस्थामा राखेको छ। असार मसान्तसम्म संगठनका सम्पूर्ण कर्मचारीहरूलाई यस्तो तालिम दिने लक्ष्य राखिएको छ। विपद प्रतिकार्यकै लागि देशभर 8,180 जना सशस्त्र प्रहरी कर्मचारीहरू 24 घण्टा स्ट्यान्डबाई रहने व्यवस्था मिलाइएको सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक नारायण दत्त पौडेलले बताए। यसका साथै विभिन्न कार्यालयहरूमा विपद सम्पर्क व्यक्ति तोकेर सरोकारवाला निकायहरूसँगको समन्वयलाई तीव्र पारिएको उनको भनाइ छ।
अरू अब आन्तरिक सुरक्षाको कुराहरूमा अहिले सङ्गठनमा सङ्गठनको करिब 2 दशक प्लस भइसकेको छ, हजुरको यो स्थापना भइसकेको पनि धेरै कुराहरू बनिसकेका छन्, भइसकेका छन्। अहिले हामीले नयाँ कुरा ठ्याक्कै सेटअप गर्ने भन्दा पनि भइरहेको कुरालाई कसरी इफेक्टिभ तरिकाले नतिजा दिने, सरकारको अपेक्षा, जनताको अपेक्षालाई हामीले सशस्त्र प्रहरी बलको तर्फबाट हाम्रा जिम्मेवारीमा आधारित रहेर हामीले कसरी बेटर रिजल्ट दिने भन्ने सन्दर्भमै हामी फोकस भएर काम चाहिँ गरेका छौँ।
विपदको समयमा तत्काल उद्धार टोली पुग्न कठिन हुने दुर्गम तथा जोखिमयुक्त स्थानहरूको पहिचान गरी सातै प्रदेशका 54 स्थानमा अस्थायी मनसुन प्रतिकार्य बेस स्थापना गरिएको छ। जस अन्तर्गत कोशीमा 6, मधेसमा 11, बागमतीमा 16, गण्डकीमा 4, लुम्बिनीमा 7, कर्णालीमा 2 र सुदूरपश्चिम प्रदेशमा 8वटा बेस रहेका छन्। यसैगरी धनकुटाको मूलघाट, सुनसरीको चतरा, बाराको निजगढ, सप्तरीको भारदह, धादिङको आदमघाट, सिन्धुलीको खुरकोट, म्याग्दीको नारच्याङ र कैलालीको डुडेझारी सहित 16वटा अति जोखिमयुक्त स्थानहरूमा जनशक्ति र स्रोत साधन सहितका विपद व्यवस्थापन बेसहरू तयारी अवस्थामा राखिएको महानिरीक्षक पौडेलले जानकारी दिए।
मनसुन प्रतिकार्य बेसहरू स्थापना गरेर परिचालन गरिसकेका छौँ भने 16वटा स्थानमा हाम्रा स्थायी प्रकृतिका त्यो वर्षैभरि रहन्छ। यो 54वटा चाहिँ मनसुन प्रतिकार्यको लागि हो। अरू 16वटा चाहिँ सबै खालेको लागि वर्षैभरि रहने बेसहरू छन्। तिनीहरूको स्थानहरू यहाँहरूको हातमा छ, स्थापना गरेर हामी कार्य सञ्चालन गरिरहेका छौँ।
उद्धार कार्यलाई थप प्रभावकारी बनाउन 134 जना गोताखोर सहितको टोलीलाई आवश्यक उपकरण सहित देशभरका 11 जोखिमयुक्त स्थानमा खटाइएको छ। सशस्त्र प्रहरीसँग हाल 82वटा ऱ्याफ्टिङ बोट र 53वटा मोटर बोट तयारी अवस्थामा रहेको उनले जानकारी दिए। विशिष्टकृत तालिम प्राप्त 4,710 जना दक्ष कर्मचारीहरू उद्धार सामग्रीसहित तयारी हालतमा रहेका छन्। स्वास्थ्य सेवाका लागि 8वटा मास क्याजुअल्टी भेहिकल र 8वटा ए क्लास एम्बुलेन्सहरू विभिन्न वाहिनी तथा अस्पतालहरूमा व्यवस्था गरिएको छ। साथै 10वटा इमिडिएट रेस्पोन्स टिम र 13वटा हेभी इक्विपमेन्टहरू विभिन्न प्रदेशमा तैनाथ गरिएका छन्।
हामीसँग बोटहरू, ऱ्याफ्ट, मोटर बोटहरू तयारी हालतमा छ भने हाम्रा 134 जना गोताखोरहरू 11 स्थानमा, विभिन्न स्थानहरूमा जहाँबाट परिचालन गर्न सहज हुन्छ, जस्तो खुरकोट घटनाको प्रकृति, त्यसको ट्रेन्ड एनालाइसिस हेरेर हामीले त्यसरी परिचालन गरेका छौँ। 11 स्थानमा हुनुहुन्छ उहाँहरू। त्यसै गरी हामीसँग विपदसँग सम्बन्धित अनुशिक्षण तालिम त हामी 37,000 फौजले हरेक वर्ष गर्छौँ।
विपदको सूचना तत्काल प्राप्त गर्न सशस्त्र प्रहरीले APF community alert system mobile app सञ्चालनमा ल्याएको छ। यस प्रणाली मार्फत समुदायबाट प्राप्त सूचना बाहिनी तहको अपरेसनल रूममा तत्काल पुग्ने र उद्धार टोली परिचालन हुने व्यवस्था मिलाइएको महानिरीक्षक पौडेलको भनाइ छ। जल तथा मौसम विज्ञान विभागबाट प्राप्त हुने रियल टाइम डाटालाई आधार मानी प्रतिकार्य योजनालाई थप सुदृढ बनाइएको पनि उनले जानकारी दिए। यस्तै सशस्त्र प्रहरीले विपद व्यवस्थापनमा जनसहभागिता बढाउन हालसम्म 1741 जना विपद स्वयंसेवक तयार पारिसकेको छ। स्थानीय तहमा 1,68,956 जना विपद सूचकहरूको सञ्जाल निर्माण गरिएको छ, जसले घटनाको तत्काल जानकारी दिनेछन्। यसका अतिरिक्त देशभरका विद्यालय र समुदायमा 2300 भन्दा बढी सचेतनामूलक कार्यक्रम र 343वटा कृत्रिम अभ्यास सम्पन्न गरिएको पौडेलले जानकारी दिए। विपद व्यवस्थापनका यी सम्पूर्ण तयारीहरू सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षकको प्रत्यक्ष निर्देशन र योजना अनुरूप अघि बढाइएको सशस्त्र प्रहरी बलले जनाएको छ। सम्भावित जोखिमका क्षेत्रहरूको नक्साङ्कन गरी मुख्य करिडोरहरूमा खोज तथा उद्धारको विशेष कार्ययोजना समेत कार्यान्वयनमा ल्याइएको छ।